सबैजनालाई मेरो श्याम कुमार मगर युट्युब च्यानल हेर्नु होला। यो चाहिँ यहाँ चाहिँ अहिले जति गरे पनि यो सुधार चाहिँ अब अहिले त्यसको नाममा ट्राफिकहरूले चाहिँ विभिन्न नाटक गरेर चिट काटिरहेको छ। यो क्यामेराले चाहिँ कारवाही गरेको चाहिँ राम्रै हो। अहिले त बिना आवश्यक तपाईँको ट्राफिकले परबाट हेर्ने त्यसै अनि चिट काट्ने, यो चाहिँ मलाई राम्रो लागेन होइन। तपाईँको चाहिँ किन भन्दाखेरि लोकल गाडीहरूलाई त धुरु धुरु रोइरहेको छ, तपाईँको एक राउन्ड घुम्यो अर्को राउन्ड चिट काट्ने, अर्को राउन्ड घुम्यो अर्को राउन्ड चिट काट्ने चाहिँ यो ठिक लागेन होइन। हजुरहरूलाई के लाग्छ भनेर भन्नुहुन्छ भन्दाखेरि यो चाहिँ 200-200 मिटरमा पोलमा चाहिँ क्यामेरा राखेर क्यामेराले कारवाही गर्यो भने चाहिँ एकदम चाहिँ राम्रो हुन्थ्यो। नेपाल सरकार हाम्रो सुदन गुरुङज्यूको कानमा पुग्यो भने चाहिँ त्यसरी चाहिँ निर्देशन दिनुभयो हुन्थ्यो। अहिले रेसिपी जस्तो यसो त्यो चोरले चाहिँ लुकेर हेरेर को जस्तो गरेर कारवाही गरेको अवस्था छ। अनि त्यो भएको कारणले गर्दाखेरि यो चाहिँ मलाई ठिक लागेन। अब यति कारवाही गर्ने हो, यति चाहिँ व्यवस्थित गर्ने हो भने चाहिँ अब त्यसरी गरिदिनु भयो भने राम्रो हुन्थ्यो। अब अहिले त चाहिँ हेर्नु न, अब एकदम बिना आवश्यकमै दुःख दिएर समाएर दिक्क बनाएको छ। हामी गाडी चलाउनेहरूलाई पनि हेर्नु न, अब कस्तो टेन्सन लाग्छ कि कस्तो देशमा जन्मेछु यार, हेत्तेरिका भन्ने लाग्छ मलाई चाहिँ। किनभने बाटोघाटोको ताल त्यस्तै छ, जहाँसुकै तपाईँको चाहिँ खल्टा खुल्टी। यो चाहिँ अलिकता सिटीभित्र मात्रै हो। तपाईँको हेर्नु न, यता थली साइडतिर जानुभयो भने तपाईँको खल्टङ र खुल्टुङ, अनि त्यहाँबाट गाडी त्यसले ठोकेर भत्किआएको चाहिँ पैसा कसले तिर्ने हो? सरकार चाहिँ अब जिम्मेवारी हो कि होइन? अब हाम्रो कारणले चाहिँ तपाईँको एक्सिडेन्ट भयो भने पो कारवाही गर्नु मजा आउँछ। बाटोको कारणले एक्सिडेन्ट गर्ने मान्छेहरू मर्ने सक्ने सम्भावना बढी, कति मरिरहेको छ होइन। अब त्यस्तो ऊ चाहिँ अहिले चाहिँ राम्रो भन्ने त यो के भन्छ तपाईँको चाहिँ यो अब यसरी हिँडिरहेको अवस्थामा अब बाटोको दृश्यहरू मैले खिचेको छु। हजुरहरूलाई कस्तो लाग्छ तपाईँहरूले पनि अब चाहिँ कमेन्ट सेयर गर्नु नभुल्नु होला, लास्टसम्म हेर्नु होला। त अचम्मको छ त